दर्शकवृन्द नमस्कार, फेरि अर्को भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आज म छु आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खुको कुर्झाल्नामा। आज हाम्रो मामा जोगबहादुर कुसारी आउनुभएको छ। हाम्रो सिमाना नानी जापान जाँदाखेरि हाम्रो माइलो बुवाले सापटी मामाबाटै 1 लाख रुपियाँ लिनुभएको रहेछ। अब सबै कुराकानी गर्दै जाँदा हाम्रो मामा उतिखेर अब समस्या त्यस्तै, मामाले पनि अरूबाट हात गरेर सयकरा चारको हिसाबले कार दिएर अनि यता माइला बाबालाई दिनुभएको रहेछ। त्यसको ब्याज 20 महिनाको हिसाब गर्दा 80,000 हुन्छ, तर त्यो 80,000 नलिने, साउको साउ 1 लाख रुपियाँ मात्रै लिने भनेर आज हामीलाई ठुलो गुण लगाउनु भएको छ मामाले। त्यसको लागि मामालाई धेरै धेरै धन्यवाद छ। आज हामी अब यो दुःखको अवस्थामा भेट भएका छौँ, त्यसैले अब हाम्रो मामाले हाम्रो फजुले साउको साउै बुझिदिएर यो घरलाई ठुलो गुण लगाउनु भएको छ। यो रकम स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आफन्त इष्टमित्रहरूले थोपा थोपा गरेर यो घरलाई सबै साउबाट मुक्ति दिलाउनको लागि सबैले रकम पठाइदिनु भएको थियो। आज त्यही रकमबाट आज हामीले हाम्रो आदरणीय सम्माननीय साहुहरूलाई आज जतिको त्यति नै रकम फिर्ता गर्दैछौँ। मामा अरू त ठिकै छ नि?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिकै छ।
यो साउ ब्याज माया मार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर।
त्यस्तो दुःख त केही लागेको छैन?
नाइ नाइ, लागेन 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 लागेन, क्या दुःख गाउँघर यस्तैमा त आफ्नो बहिनी ज्वाइँ
हजुर, आफ्नो गाउँघरको इष्टमित्र फेरि यताउता होला, कहिले
हजुर, किन होइन, यताउता होला, किन होइन, होला होला होला।
दुख बिमार होला, कोही यताउता सरसहयोग गर्दै गर्नु होला मामा।
के किन गरेन, किन गरेन, किन गरेन, किन गरेन।
हजुर, त्यसको लागि अब हजुरलाई धेरै धेरै धन्यवाद छ। पैसा दिनु पऱ्यो। ल, हाम्रो जोगबहादुर कुसारी मामा घापाघारबाट हाम्रो पोखरामा आएर पुरै राज गरेर पुरा दाङै जस्तो गरेर बस्नु भएको छ, बनाउनु भएको छ पुरै।
भैँसी पाल्ने खेल्ने बेच्ने अचम्म।
पुरा मामालाई दाङ यहीँ छ, यत्रो गरेर धेरै धन्यवाद छ उहाँलाई।
सुपारी।
ठुलो गुण लगाउनु भएको छ, सहयोग गर्नुभएको छ। यस्तै सहयोग गर्ने भावना पलाइरहोस्, उहाँको परिवारलाई उन्नति प्रगति हुँदै जाओस्। ल दर्शकवृन्द, हाम्रो ओकाधारा मास्टर बाजेको छोरा हाम्रो दिल्ली बहादुर अङ्कल गत असाढ 31 गतेको बाढीमा उहाँ हराएर बेपत्ता हुनुभयो। उहाँकै हातबाट हाम्रो सिमाना नानी विदेश जाँदाखेरि यानि कि जापान जाँदाखेरि लगेको 1,30,000 रुपियाँ लिनलाई हामीले हाम्रो अन्टीलाई बोलाएका थियौँ। उहाँ अहिले आइपुग्नु भएको छ। उहाँ अन्टीले पनि अरूले जस्तै 1,30,000को साउको साउै बुझ्छु, मलाई केही ब्याज चाहिएन भनेर भन्नुभयो। त्यही भएर उहाँलाई हामी 1,30,000को 20 महिनापछि 1,30,000को त्यति नै पैसा बुझाउँदैछौँ। बुझिदिनु पऱ्यो आन्टी। हाम्रो माइलो बुवाले आन्टीलाई बुझाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई पनि घरमा अब त्यस्तै छ, अङ्कल अब त्यो बाढीमा परेर बेपत्ता हुनुभयो। अब के गर्ने हो र, अब सबैलाई त्यस्तै छ। यहाँ नानी पनि जापान गएको बेला उतै अब अल्पायूमै दुखद निधन भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ, साउको साउै बुझिदिनु भयो। ल आन्टी, अब धेरै धेरै धन्यवाद छ हजुरलाई। दर्शकवृन्द, आज हामी छौँ कुर्झ्याल्नामा, आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खुको। हाम्रो सिमाना नानी विदेश जाँदाखेरि जापान जाँदाखेरि हाम्रो माइलो बुवाले हाम्रो कर्णबहादुर ज्वाइँ र नानीबाट सापटीको रूपमा 68,000 कार्नुभएको रहेछ। आज त्यही 68,000को 68,000 नै माइलो बुवाले फिर्ता दिँदै हुनुहुन्छ। उसको ब्याज कति भएको छ त्यो ब्याजको हिसाबै नगरौँ, अब कति भएको छ कति, अब ब्याज हामीलाई चाहिन्न, साउको साउै चाहिन्छ भन्ने कुरो भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दिनु पऱ्यो माइलो बुवा। अब ल हजुरलाई दुईजनाले समात्दै हुन्छ। ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हाम्रो बहिनी ज्वाइँको उन्नति प्रगति हुँदै जाओस्, अझसम्म उन्नति प्रगति भएको छ, अझै उन्नति प्रगति हुँदै जाओस्। दुईजनाले कल झगडा नगरेर राम्रोसँग घर गरी खानु होला। ल हाम्रो सहयोगदाताहरूले गरेको रकम यसरी हामीले सिमाना नानीले जाँदाखेरि कारेको रकम हामीले यसरी रकम बुझाउँदैछौँ। साउको साउै बुझिदिनु भएको छ। सम्पूर्ण हाम्रा साउहरूले पनि यो घरको आर्थिक अवस्थालाई हेरेर। ल धेरै धेरै धन्यवाद छ नानी चाहिँ। ल
नत्र राम्रो जमानामा भइदिए त पनि त राम्रो।
ल दर्शकवृन्द, हामीले सिमाना बुढा मगरको साहुहरूलाई हामीले पैसा फिर्ता गर्दैछौँ। हामीलाई जापानबाट, अमेरिकाबाट, अरू अरू देशबाट धेरै ठाउँबाट ठुलो सहयोग रकम जुटेको थियो। उसको सिमाना बुढा मगर जापान जाने बेला कारेको रकम हाम्रो माइलो बुवाले बाँके निवासी नरेश पुन मगरबाट 2,90,000 सापटी लिनुभएको रहेछ। उहाँहरूले साउको साउै बुझ्नुभयो, हामीलाई ब्याज चाहिन भन्ने कुरो भयो। त्यही भएर 2,90,000 बुझाइदिँदै हुनुहुन्छ। आज अन्टी आउनुभएको छ, बुझिदिनु पऱ्यो अन्टी। अब जति छ त्यति नै बुझिदिनु भयो। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। हामीलाई दुःख परेको बेला यति सहयोग गर्नुभयो। अहिले साउको साउै बुझेर ठुलो गुण लगाउनु भएको छ। हामीलाई स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगदाताहरूले यो रकम कहाँबाट कसरी खर्च भयो भन्ने गुनासो राख्नुहोला भनेर हामीले भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिँदैछौँ। यसरी यसरी हामीले रकम सम्पूर्ण साहुहरूलाई एक एक गरेर बोलाउँदै बुझाउँदै गरिरहेका छौँ। ल यसरी आज उहाँलाई नरेश पुन मगरलाई उहाँ बिरामी भएर यहाँ आउन सक्नु भएन, उहाँको जान आउनुभएको छ। उहाँलाई 2,90,000 रुपियाँ बुझाइएको छ। ल यसरी दर्शकवृन्द, हामी छौँ आज सिमाना बुढा मगरको घरमा। उसकै सहयोगार्थ धेरै ठाउँबाट रकम आएको थियो अनि आज त्यही रकमलाई हामीले साहुहरूलाई फिर्ता गर्दैछौँ। आज हाम्रो जेठी नानी साहुजी आएछ, पैसा ल्याउ भन्न ल्याउ भन्न। हाम्रो जेठो भान्जाले कमाएर पठाइदिएको थियो। सिमाना नानी जापान जाँदाखेरि कारेको रकम हो 88,000 सापट हालिदिएर चाहिँ अस्ति पनि 10,000 रकम सहयोग गरेका थिए। यो 88,000 मलाई ब्याज चाहिन्न, साउको साउै देऊ भनेर आज माइलो बाले फिर्ता दिँदै हुनुहुन्छ। ल नानी समाज, यही रकम पनि मलाई चाहिन्न भन्ने चाहिँ भन्न त, तर फेरि अब साउको साउै फिर्ता गर्नु पर्यो।
होइन त भने अब मान्ने नमान्ने त
अब ब्याज त त्यस्तै हो,
यही भए मैले त निलागेको थिएँ, मैले नभए होइन त भने थिएँ मैले त।
यही भए पनि अरू सबैलाई बुझाउ, मलाई लास्टमा बुझायो भने हुन्छ भन्थे। अब पैसा
नभए नभए आइजाला बस्न अरूलाई बुझाउ भने।
अरूलाई बुझाइसकेपछि पछि भयो भने लग्लो, नभए पनि माटो माटो दियो भने हुन्छ, नदिए भने हुन्छ मलाई भन्ने कुरो गर्थेँ। तर पैसा अलिअलि रकम आएको छ, अब त्यो पनि किन गर्छ र लग्गेल हामीलाई भाडा लाउने काम नगर भनेर हामीले फिर्ता गऱ्यौँ। र नानीलाई धेरै धेरै धन्यवाद छ। अब भान्जाले यत्रो रकम कमाएर सहयोग गरे हो, भान्जालाई पनि वैदेशिक रोजगार फलोस् फुलोस्। ल धन्यवाद छ है। आज हामी सिमाना बुढा मगरको घरमा आज बाहिरबाट आफन्त इष्टमित्र सबैले सहयोग गर्नुभएको थियो।
यहाँ पैसा राखेन होला, कुन चिज छ?
त्यही रकम हामीले साहुहरूलाई फिर्ता गर्दैछौँ। आज हाम्रो साहुजी हुनुहुन्छ, हाम्रो कान्छी आन्टी अनि कान्छा साला साहु। सिमाना नानी जापान जाँदाखेरि हाम्रो सालाले 50,000 हालिदिनु भएको रहेछ। अब उहाँले त अब सबैलाई बुझाइसकेपछि बच्यो भने लास्टमा लैजाउनु, नत्र त्यो नभए पनि हुन्छ भनेर भन्नुहुन्छ। तर पनि पैसा छ, सबैलाई के गरेर बुझाउनु पर्यो भनेर आज हामी त्यही 50,000को 50,000 दिँदैछौँ। कि सन्जय लग्नु पर्यो। अब हाम्रो कान्छी आन्टी र कान्छा सालालाई धेरै धेरै धन्यवाद छ। जति हो त्यति नै बुझ्नुभयो। अनि हामीले यसै गरी सबैलाई एक एक गरेर हिसाब गर्दैछौँ। यदि कोही साहुजी हामीले भन्न छुटाएका छौँ भने यसै भिडियोलाई माध्यम मानेर आफ्नो रकम फिर्ता लिएर जानुहोला। हामीले जताततै जति सकिन्छ साहुहरूलाई बोलाएर प्रत्येकलाई रकम फिर्ता गर्दैछौँ। अगाडिको भिडियो रेकर्ड हुन सकेन, म नभएको बेला माइलो बाहरूले धेरैजनालाई फिर्ता दिनुभएछ। सहकारीको रकम 5 लाख जति निकाल्नु भएको रहेछ। सबभन्दा पहिला मैले हस्तान्तरण गरेको पैसा चाहिँ त्यो सहकारीको रकम चुक्ता गर्नुभएछ। त्यसपछि बिस्तारै सबैको रकम चुक्ताउँदैछ। अनि सबै रकम चुक्ता गर्दै जाँदा करिब करिब 3 लाख जति बज्ला जस्तो लागेर मैले राडीमा लगेर हाम्रो माइली आमाको अकाउन्टमा एफडी फिक्स डिपोजिटमा राखिदिएको छु। 3 लाखको अहिले ब्याज एकदम न्यून रहेछ, 6% मात्रै। तैपनि आफूसँग हुने हो भने कसैलाई सरसापट यताउता गरेर मासिला, त्यो कमसेकम फिक्स रह्यो भने फेरि कहिले आफूलाई आपत परेको बेला निकाल्न पनि सजिलो होला। अनि करिब करिब 3 महिनाको करिब करिब 5,000 जति हुन्छ भनेर बैङ्कमा भन्नुभएको छ। त्यही 3 महिनाको 5,000ले पनि नुन तेल खानलाई होला भनेर फिक्समा राखिदिएँ। ल आजलाई यति नै, फेरि फेरि अरू अरू भिडियोमा भेट्ने बातसहित आजलाई यति नै। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने राम्रो, राम्रो नलागे नराम्रो भनेर लेख्नुहोला। अरू भिडियो बनाउने मलाई हौसला मिल्नेछ। अझ योभन्दा उत्कृष्ट भिडियोहरू बनाउने कोसिस गर्नेछु। ल आजलाई यति नै, फेरि अरू भिडियोमा भेट्ने बातसहित बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।